म्याग्दिको रघुगङ्गा गाउपालिका 3 राघुघाटमा सवस्टेशन निर्माणको काम सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले मालिका गाउँपालिका 7 बिमदेखि रघुगङ्गा गाउँपालिका 3 रघुघाटको आम्बाङ जोड्ने 132 केबी क्षमताको प्रसारण लाइन र दुवै ठाउँमा सवस्टेशन निर्माणका लागि सन् 2021को डिसेम्बर 31मा भारतीय कम्पनी लार्सन एन्ड ट्युब्रो एलएनटीसँग 26 मिलियन अमेरिकी डलरमा ठेक्का सम्झौता भएको थियो। जनप्रतिनिधि र सरकारवालाहरूको दबाब र आयोजनाको ताकेतापछि ठेकेदार कम्पनीले 27 महिनापछि राघुघाटमा सवस्टेशन निर्माणको काम थालेको डाँडाखेत राघुघाट प्रसारण लाइन आयोजनाका प्रमुख रोशन अग्रवालले जानकारी दिनुभयो।
आयोजनाको प्रगति भन्नुपर्दाखेरि सप्लाईतर्फ अलमोस्ट हाम्रो पावर ट्रान्सफर्मर बाहेक लगभग सबै सामान आयात भइसकेको छ। केही मिसलेनियस सामानहरू बाँकी होला। डाँडाखेत सब स्टेसनको लगभग 70%को हाराहारी प्रगति छ भने प्रसारण लाइनमा 50% र राघुघाट सब स्टेसन चाहिँ अलिकति डिजाइन इस्युले गर्दाखेरि अलिकति।